अब यहाँ अहिले भर्खर एउटा कार्यक्रममा डान्स देखाएर जानुभयो, डान्स त ठिकै छ करिश्मा दिदीको, त्यो डान्स भन्दा पनि लुगा चाहिँ कति छिटो फेरिन हौ तिमीले, एकैछिनमा यार त्यो मान्छे चाहिँ भेटाइदिउ न, कति छिटो फेऱ्यो लुगा। लुगा पनि आम्मामा कुखुरा छोप्ने जस्तो थियो त हौ, झ्याप्पै कुखुरा छोप्ने खालको नि आम्मा, त्यो लुगा पनि त्यति स्पिड फेर्ने भनेपछि त यिनले त गिनिज बुकमा नाम लेख्छ कि क्या हो, स्पिड लुगा फेर्दैन। अब यहाँ आज अवार्डको कार्यक्रम हो। अवार्डको कार्यक्रम भनेको स्पेसली चलचित्र, नेपाल चलचित्र कलाकार सङ्घले गरेको, म पनि कलाकार सङ्घको साधारण सदस्य, अलिकति कलाकार भइसकेपछि कलाकारको दुई शब्द पनि बोल्न पाऊँ। मिडियाको दाजुभाइलाई पनि धन्यवाद भनेपछि जुम गरेर खिचिदिन्छ कि भन्ने आशा छ मेरो, आशा हुन्छ नि भित्रैबाट। र त्यसै गरी नेपाल टेलिभिजनबाट मेरो यो कुच्चेको फर्सी जस्तो अनुहार हेर्नु हुनेहरूलाई पनि नमस्कार। त्यति भनेपछि क्यामेरा उता फर्केको यता फर्किन्छ क्या। अब म अलिकति भन्न चाहन्छु, टेलिभिजनमा मेरो जब जब टेलिभिजन हेर्छ, मेरो एउटा सानो 7-8 वर्षको भान्जो छ क्या, जहिले जहिले टेलिभिजनमा हेर्छ कलाकारहरू देख्यो भने उसलाई त अब बच्चै छ, उसलाई के थाहा होइन, ओहो यो धुर्मुसे भन्छ। ल डुबायो त भान्जोले त धुर्मुसे, म रेस्पेक्ट गरेर खुट्टामा ढोक्छु, ओ माग्ने बुढो, ल मेरो त हेर्नु अरूको माग्ने बुढो, मेरो दिने बुढो, म खुट्टामा ढोकेर धन्यवाद हजुरले गर्दा म यहाँ छु भन्छु, मेरै भान्जोले पार्टीमा गएर ए माग्ने भन्यो भने सिधै मलाई त साह्रै डर भयो। हजुर राजेश हमाल देख्यो भने यो राजेश हमालको फाइट चाहिँ राम्रो छ है भन्छ। ल मैले उसलाई थपक्क राखेर एउटा के ब्रिफिङ दिएँ भने, बाबु टिभीमा आउने जति मामाका साथी मामाले मानेको मान्छे सबैजना मामा, राजेश हमाल मामा, दिलीप रायमाझी मामा, माग्ने बुढा मामा, सबै मामा भनेको त एक दिन त केटोले डुबायो, के भन्छ भनेको त मामा मामा हजुर यो शाहरुख खान मामा चाहिँ कहाँ बस्नुहुन्छ भने टिभीमा देखाएपछि सबै मामा भनेपछि त आमा मामा मामा। म खासै त्यति धेरै पढेको छुइनँ, तर मेरो अलिकति मार्कसिटको विषयमा भन्छु। सानोमा स्कुल पढ्नु गएको, मेरो मार्क्स आयो, मार्कसिट आयो, आमाले देखिछिन् आमा चर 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 बाउलाई गरेर हेर्नु यहाँ छोरोको बोगटीका छोराले 99% ल्यायो, हाम्रो छोरोको के भयो हेर्नु त, 99 लिएर आयो बोगटीको छोराले, हाम्रो छोरोको छैन। हाम्रो छोरोको अनि 99मा एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो। एक ल्याएर पनि एक रति घमण्ड नभएको केटो हो। एक भनेको सानो कुरो हो हजुर, जिरो पछि एक आउँछ, जिरो त ल्याएको होइन नि त, एक ल्याएको। अझ भन्दा भनेको जस्तो हुन्छ, म प्राय गरेर स्कुल नजाने मान्छेहरू, बाउले गर्दा हो फेरि। बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरह्यो भने इज्जत कम हुन्छ, त्यही भएर स्कुलै नजाने। वर्षमा एकचोटि जाने रिजल्ट लिने, त्यो पनि छैन के हेर्नु। हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो, हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो, हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ, किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन, तपाईँले के विचार गर्नुभयो? मैले राम्रो विचार गरेँ। मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, हलिउडको भन्दा राम्रो सिनेमा बन्छ। तर के गर्नु, हाम्रो निर्देशकहरूलाई त बिचरा उस्तै पर्दा त प्याज बोकेर आउँदै गरेको हुन्छ स्पोर्टको लागि, उस्तै पर्दा त नि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँग बिहेको साडीको ड्रेस त हजुरले ल्याउनु पर्ला म्याडमको। बिचरा डाइरेक्टर साहब त बाबुजीको ड्रेस टिपेर आउँदै गरेको हुन्छ। त्यो त भयो भयो कि प्रडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ, सर तपाईँको जुत्ता राम्रो रहेछ, हिरोलाई एकछिन दिनु पर्ला नि। मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ। यदि ठिक लाग्यो भने ताली बजाउनुपर्छ, होइन भने गाली गर्नुपर्छ। Thank you very much.